मकवानपुर जिल्ला कैलाश गाउँपालिकाबाट युवा साथीहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयको प्राङ्गणमा उपस्थित हुनुहुन्छ।
कैलाश गाउँपालिका हामी यहाँ युवाहरू, सिङ्गो गाउँपालिकाको युवाहरू हामी उपस्थित भएका छौँ। हाम्रो यो जस्ट सुरुवाती मात्रै हो, तर हामीले जे आशा गरेर नयाँ कुरा, नयाँ विचार, नयाँ धारणामा अगाडि बढ्नेछ देश भन्ने आशा भरोसा राखेर चाहिँ हामी विकटका युवाहरू यहाँसम्म आएका छौँ। यो आशा भरोसालाई चाहिँ कसैले पनि, कुनै पनि पार्टी होस् अथवा हाम्रो विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यस्तो हाम्रो आशा भरोसालाई चाहिँ तुइन नदियोस्।
वर्षौँदेखि हामी नेपाल र नेपालीको दुर्भाग्य भनौँ या राष्ट्रिय स्वतन्त्र पार्टीको सौभाग्य भनौँ र हामी जस्ता युवाहरू राजनीतिमा आउनको लागि पुराना दलहरूले गरेको कुकर्म र नेपाली जनताप्रति गरेको यो अत्याचारले नै आज राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भई आज हामी देश बनाउने अभियानमा यहाँ सयौँमा चाहिँ युवा साथीहरू चाहिँ आज हामी माझ हुनुहुन्छ। यो देश बनाउनको लागि एउटा युवाहरूको आशा भरोसाको केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी, युवाहरूको जमात, विज्ञ डाक्टर सहित सम्पूर्ण क्षेत्रलाई समेटिएर चाहिँ बनेको एउटा राष्ट्रिय स्वतन्त्र पार्टी, जसलाई जनताको पार्टी भनेर चिनिन्छ। आज यो अवसरमा यहाँहरू समक्ष राष्ट्रिय स्वतन्त्र पार्टीको यो देश बनाउने महाअभियानमा आज यहाँ जोडिँदै गर्दा हामी अत्यन्त खुसी छौँ, हर्षित छौँ।
यो पवित्र एउटा गौरवशाली पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको प्राङ्गणमा आएर केही मनमा लागेका एउटा गाउँका, विकट गाउँका दुई शब्दहरू यहाँ राख्ने मौका दिनुभएको उहाँलाई सर्वप्रथम धन्यवाद र राष्ट्रिय स्वतन्त्र पार्टी सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। हामी विशेष गरेर मकवानपुर जिल्लाको एकदमै विकट गाउँ कैलाश गाउँपालिका, विकट गाउँपालिका मध्येको कैलाश गाउँपालिकाबाट यतिखेर विगतमा हामी अरू अरू पार्टीमा थियौँ होला, के थियो कस्तो थियो हामीले सबै बिर्सेर हामी अब नयाँ कुरा एउटा चाहिँ यो हाम्रो अलिकति भनौँ न अलि जान्नेको टिम, एउटा पार्टी जहाँ हामी उपस्थित भयौँ भने, हामीले सपोर्ट गऱ्यौँ भने हाम्रो गाउँ टोल देशलाई राम्रो हुन्छ होला भन्ने आशा भरोसाको साथले हामी यहाँ युवाहरू, सिङ्गो गाउँपालिकाको युवाहरू हामी उपस्थित भएका छौँ। हाम्रो यो जस्ट सुरुवाती मात्रै हो। हामीले 2-3 दिनको चाहिँ यो छोटो समयमा हामीले यति धेरै साथीहरू जोडिनु भयो, यसरी आयौँ हामी। अब हामीले यसलाई विस्तार गर्ने हो भने हामी बहुतै अगाडि बढ्नेछौँ, हामी अगाडि पुग्नेछौँ। हामी जसरी आशा भरोसा देशको समृद्धि विकासको भरोसाको गरेर यहाँसम्म आएका छौँ। विशेष गरी भेट्न मन त सभापतिज्यूसँग पनि थियो, तर अलिकति कार्यव्यस्तता केही हुनुभयो होला सायद, होइन, ठिकै छ त्यसको लागि। तर हामीले जे आशा गरेर नयाँ कुरा, नयाँ विचार, नयाँ धारणामा अगाडि बढ्नेछ देश भन्ने आशा भरोसा राखेर चाहिँ हामी विकटका युवाहरू यहाँसम्म आएका छौँ। यो आशा भरोसालाई चाहिँ कसैले पनि, कुनै पनि पार्टी होस् अथवा हाम्रो विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यस्तो हाम्रो आशा भरोसालाई चाहिँ तुइन नदियोस् भन्ने हाम्रो सम्पूर्ण युवाहरूको माग हो। यो कुरालाई चाहिँ विशेष गरेर ध्यान आकर्षण होस् र हाम्रो भूगोलको हिसाबले एकदम विकट छ, त्यहाँनिर हरेक कुराको चाहिँ विकासको पूर्वाधारदेखि हरेक हामी पिछडिएको छ। जितेपछि जुनसुकै अवस्थामा पनि हामीलाई सम्पूर्ण युवाहरूलाई, विकटका युवाहरूलाई सपोर्ट, साथ, सहयोग चाहिन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
स्वतन्त्र पार्टीमा आबद्ध भई यो देशलाई टेवा पुर्याई यो देश अब विकासोन्मुखतर्फ अगाडि बढाउनको लागि योग्य र विज्ञ साथीहरूलाई हामीले साथ समर्थन गर्नुपर्छ भन्दै आज युवा साथीहरू यहाँसम्म आएर पार्टी प्रवेश गराई एउटा पुण्य काम गर्नुभयो भन्ने मलाई लाग्छ। अब यसैबीच पार्टी प्रवेश कार्यक्रम गराई आफ्नो अमूल्य समय प्रदान गरिदिनु भएकोमा यो चुनावी माहौलमा हाम्रा महामन्त्री कविन्द्र बुर्लाकोटीज्यूलाई धन्यवाद दिँदै अब राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनको लागि युवाहरू नै अब किन त भन्ने विषयमा अर्जुन थापा मगरले केही आफ्नो कुराहरू राख्नु नै हुनेछ। वर्षौँदेखि एउटा युवा वर्गदेखि भुइँ वर्ग मान्छेको आवाज हो राष्ट्रिय स्वतन्त्र पार्टी। त्यसैले यहाँहरू ढुक्क हुनको लागि पनि हामी अनुरोध गर्दछौँ। यहाँ नेता बन्नको लागि भन्दा पनि हामी देश बनाउनको लागि आएको हुँदाखेरि यहाँ नेता बन्नको लागि रहर थिएन। नेता बनेर हेलिकप्टरमा चढेर हामीलाई भाग्न पर्ने बाध्यतासम्म आएको हामीलाई अवगतै छ। यसर्थ राष्ट्रिय स्वतन्त्र पार्टीले गलत गर्न छुट छैन। यदि गलत गरेको खण्डमा आगामी दिनमा यसको चाहिँ नतिजा फेरि हामीले लिने नै छौँ भन्दै अहिलेको लागि यो साथ, सपोर्ट र हौसलाको लागि यहाँहरू सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम समाप्त भएको घोषणा गर्दछु। सबैमा जय घन्टी।
र म साथीहरूको यहाँ नाम लिनेछु। पार्टी महामन्त्री कविन्द्र बुर्लाकोटीज्यूबाट यहाँहरूलाई ब्याज लगाई पार्टी प्रवेश गराउने कार्यक्रम यहाँहरूलाई अवगतै छ। त्यसै अनुरूप म नाम बोलाउने छु। सम्पूर्ण साथीहरू मैले नाम बोलाएपछि क्रमिक रूपमा यहाँ आएर ब्याज ग्रहण गरिदिनुको लागि मैले अनुरोध गर्दछु र सहजीकरणको लागि मैले देवकुमार अर्याल, जो काठमाडौँ मकवानपुर सम्पर्क विभाग उपसभापति हुनुहुन्छ, उहाँलाई मैले सहजीकरणको लागि मैले अनुरोध गर्दछु। सुदीप विष्ट अगाडि आइदिनु होला। अनिल विष्ट क्रमिक रूपमा आइदिनु होला, म नाम लिनेछु साथीहरूको क्रमशः। उमेश विष्ट, कमल गुरुङ, अनिल विष्ट, उमेश विष्ट। साथीहरू यता लाइनबद्ध तरिकाले यो वान वेबाट आइदिनु होला, त्यसो भयो भनेदेखि सजिलो हुन्छ। ब्याज लगाइसकेपछि साथीहरू यो माथिल्लो रोमा गएर बसिदिनु होला। अहिले हामी सामूहिक फोटो पनि लिनेछौँ। कमल गुरुङ, कमल गुरुङ पछि जेसन मगर। साथीहरू हामी एकदर प्रणालीबाट आयौँ भने यो चाहिँ अलिकति सभ्य पनि देखिने भएको कारणले यताबाट आइदिनको लागि म अनुरोध गरेँ। सुभाष विष्ट, रोसित विष्ट, निर्जल मगर, रेमन मगर, छेवाङ लामा, अमित मगर, अनिस मगर, मनिल थापा, शैलेश मगर, समीर थापा मगर, प्रवीण गुरुङ, कृष्ण थापा। साथीहरू मैले यहाँ नाम क्रमिक रूपले लिएको छु, नाम लिएको साथीहरू चाहिँ क्रमिक रूपले आइदिनु होला। सुमित थापा मगर, राजकुमार स्याङतान, सागर विष्ट अशोक, रामबहादुर तामाङ, राजन ढुङ्गाना, विक्रम दर्लामी मगर, गोकर्ण ढुङ्गाना, सुमन घलान, सुरेश अधिकारी, सुशील गुरुङ, सरोज अधिकारी, दीपक नेगी, सुमन मोक्तान, सुरेश थोकर, दिनेश तामाङ। साथीहरू मैले नाम लिइराखेको छु, हजुरहरू लाइनबद्ध तरिकाले बसिदिनु होला। एम प्रजा, प्रनिश गुरुङ, नवीन गुरुङ, राजु पाखरिन, सुशान्त पौडेल, रोशन बानिया।
राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद।
कहाँबाट छिर्न आयो फेरि यो दाइ फेरि यहाँ? यो दाइ कहाँबाट छिर्यो?